सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणमा लाग्दै गर्दा निजी क्षेत्रको अग्रणी संस्था नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले लगानी प्रोत्साहन हुने खालको बजेट ल्याउनु पर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आगामी बजेटका सन्दर्भमा आज राखेको प्री बजेट छलफलमा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भइसकेको र त्यसले निजी क्षेत्र प्रवर्धनलाई सकारात्मक रूपमा लिएको र आगामी वर्षको बजेट लगानीलाई प्रोत्साहन गर्ने गरी आउनेमा निजीले अपेक्षा गरेको बताउँदै भने यसपटकको बजेटले सामाजिक न्याय सहितको खुला अर्थतन्त्रको विस्तार, नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन, निजी क्षेत्र प्रवर्धन, सुशासन अभिवृद्धि एवं राजस्व परिचालन तथा सार्वजनिक खर्चको प्रभावकारिता जस्ता पक्षलाई आफ्ना उद्देश्य र प्राथमिकतामा समेटिनुपर्छ। साधारण खर्च घटाई विकास खर्च बढाउने र सर्वसाधारणको क्रय शक्ति एवं उद्यमीको उत्पादन तथा उत्पादकत्व बढाउने कार्यक्रम यस पटकका प्रमुख आकर्षण हुनुपर्छ। नेपाल उद्योग वाणिज्य महासंघले देशभरबाट गरेको अध्ययन अनुसार उद्योग व्यवसाय विस्तारको बाधकका रूपमा नीतिगत अस्थिरता देखिएको हो।
उद्योग वाणिज्य महासङ्घले देशभरबाट गरेको अध्ययन अनुसार उद्योग व्यवसाय विस्तारको बाधकका रूपमा नीतिगत अस्थिरतालाई चाहिँ लिइएको चाहिँ छ। धेरै देशहरूले राजनीतिक स्थायित्व नहुँदा पनि नीतिगत र संस्थाहरूलाई स्थिर बनाई आर्थिक उन्नति हासिल गरेका छन्। त्यसैले नीतिगत स्थिरता अहिलेको चाहिँ प्रमुख आवश्यकता चाहिँ रहेको चाहिँ छ। दोस्रो विषय, निजी क्षेत्रको महत्त्वलाई सार्वजनिक रूपमा सबै दलहरूले स्वीकार गरी उद्यमी व्यवसायीले सम्मानित भई व्यवसाय गर्न पाउने वातावरणको चाहिँ सुनिश्चितता चाहिँ रहेको चाहिँ छ। महासङ्घ र विश्व ब्याङ्कले गरेको अध्ययन अनुसार 81% अर्थतन्त्रमा निजी क्षेत्रको योगदान छ। त्यसै गरी 86% रोजगारी निजी क्षेत्रले चाहिँ दिएको चाहिँ छ। सम्भावना भएर पनि विविध कारणले लगानी हुन नसक्नुमा निजी क्षेत्रको मनोबल घट्नु चाहिँ हो र कुल गृहस्थ उत्पादनको 0.2% मात्रै वैदेशिक लगानी चाहिँ आएको छ। यस्तो अवस्थामा सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेटमा 2082देखि 92लाई चाहिँ एउटा चाहिँ लगानी दशकको रूपमा चाहिँ घोषणा गरेर एउटा चाहिँ थायी भन्नाले एउटा चाहिँ पोलिसीको हिसाबले अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु।